जय मसीह र परमेश्वरको महिमा होस् र प्रभुलाई धन्यवाद होस्। आज म केही वचनको खण्डहरू बोल्न जाँदैछु जो मलाई विगत दिनदेखि मलाई त्यो कुरा बोल्नको लागि अगुवाई भइरहेको छ र म आज बोल्न जाँदैछु। अनि आज म विशेष कुरामा बोल्न जाँदैछु। यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ, तपाईँले पुरा भिडियो हेर्न पाउनु भएको छैन भने तपाईँ युट्युबमा जानुहोला। तपाईँले युट्युबमा गएर अझ पूर्ण रूपमा यसलाई स्पष्ट रूपमा हेर्न पाउनुहुनेछ। आज हामी पिताको बारेमा म तपाईँलाई केही कुरा मलाई अगुवाई भएको कुराहरू म बोल्न जाँदैछु। पिता जसरी मानिसहरूले पिता परमेश्वर भनेर पुज्ने गर्छन् र पिता परमेश्वरलाई खोज्ने अहिले धेरै प्रख्यात भइरहेको छ। के उनीहरूले पितालाई प्राप्त गरेको छन् त? है, के पितालाई उनीहरूले आजसम्म भेट्टाएका छन् त? हैन, के उनीहरूले पितासँग आज पक्कै नै उनीहरूले गरेको सङ्गति के पितासँगै भएको छ त भन्ने विषयमा म आज केही कुराहरू बोल्न जाँदैछु। सबैजनाले योलाई धेरै ठाउँमा पुर्याउने कोसिस गर्नुहोला र सेयर गर्नुहोला भन्न चाहन्छु म। धेरै ठाउँमा पुर्याउने प्रयास गर्नुहोला यो वचनलाई। अब पहिलो कुरा, मानिसहरूले पितालाई पुजिरहेका छन् र पितालाई खोजिरहेका छन् कि वास्तवमा पितालाई प्राप्त गर्न सकेका छन् त उनले? पितालाई उनीहरूले पाएका छन् त भन्ने विषयमा आज हामी हेर्नेछौँ। अब परमेश्वरको वचनले तपाईँलाई र मलाई प्रस्थानको पुस्तकमा प्रस्थानको 20 तपाईँलाई र मलाई 3 पददेखि के कुरा बताउनु भएको छ भन्दाखेरि परमेश्वरले पहिलो कुरा प्रस्थानको 20 पददेखि तपाईँलाई र मलाई सुन्नुहोस् है, जसले पितालाई प्राप्त गर्न खोज्छ नि त्यसले के के कुराहरू पहिला त्याग्नुपर्छ त यो कुरा तपाईँले स्पष्ट रूपमा सुन्नुपर्नेछ। पहिलो कुरो हो, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। म बाहेक कुनै पनि देवी देवताहरू, कुनै पनि रीतिथितिहरू, कुनै पनि चाडपर्वहरू नमान्नु। यदि तिमीहरू ममा आउन चाहन्छौ र मलाई पुज्न चाहन्छौ भने पहिलो कुरो देवी देवता कुनै पनि कुराहरूलाई तिमीहरूले नमान्नु, कुनै पनि रीतिथिति, कुनै पनि चाडपर्व तिमीहरूले नमान्नु। दोस्रो कुरो, आफ्ना निम्ति खोपेर कुनै पनि किसिमका मूर्ति चाहिँ नबनाउनु। माथि आकाश अथवा तल पृथ्वीमा र तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। सुन्नुहोस् है, अर्को कुरो हो, पहिलो कुरो म बाहेक अरू कसै देवी देवतालाई नमान्नु र दोस्रो कुरो आफ्ना निम्ति खोपेर कुनै प्रति किसिमका मूर्ति नबनाउनु अथवा आकाश अथवा तल पृथ्वीमा भएका पानीमा भएका कुनै पनि कुराहरूको आकारको प्रतिमूर्ति नबनाउनु। सुन्नुहोस्, नम्बर 2मा। नम्बर 3मा के भनेको छ भने तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूलाई पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाही गर्ने परमेश्वर हो। है, परमेश्वरले भन्नुभएको छ म चाहिँ डाही गर्ने परमेश्वर हो। कुनै पनि कुरामाथि, कुनै पनि थोकमाथि, कुनै पनि चिजमाथि तिमीहरू ननिहुरिनु अथवा तिनीहरूलाई दण्डवत नगर्नु, किनभने म त्यो कुराहरूमाथि चाहिँ डाही गर्छु र म त्यो कुराहरू देखेर मलाई रिस उठ्छ र मलाई डाही हुन्छ। सुन्नुहोस्, अब तपाईँले छर्लङ्ग बुझ्नुपर्ने कुरा। अब अर्को कुरा परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि अर्को कुरा भन्नुभएको छ, तिमीहरू परमेश्वर डाही गर्ने परमेश्वर हुनुहुन्छ र मेरो अवहेलना गर्ने पिता पुर्खा अधर्मका दण्ड तिनीहरूका सन्तानलाई र उनीहरूका तेस्रा र चौथो पुस्तासम्म हुनेछ। सुन्नुहोस्, जसले प्रतिमूर्ति बनाउँछ, जसले परमेश्वरको वचन अनुसार रीतिथिति मानेर होइन, परमेश्वरको वचनलाई पढेर, परमेश्वरको कुराहरूलाई जानेर जसले अझै पाप गरिराख्छ नि, त्यसका 4 पुस्तासम्म परमेश्वरले भन्नुभएको छ, त्यसका 4 पुस्तासम्म तिनीहरूको पापहरू हुनेछ भन्नुभएको छ। अब पितालाई प्राप्त गर्ने मानिसहरू अब ध्यानसँग सुन्नुहोस्, 4 पुस्तासम्म जसले परमप्रभुको आज्ञालाई उल्लङ्घन गरेको छ तिनीहरूले 4 पुस्तासम्म तिनीहरूको पापहरू जानेछ। र तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालना गर्नेहरूका हजारौँ पुस्तासम्म म कृपा खनाउनेछु। अब हामी यहीँनिर निर्णय गरौँ कसले पिता प्राप्त गरेको छ त। अब कसले पितालाई प्राप्त गर्न खोज्छ? के आज हामी तपाईँले र मैले पितालाई पुजिरहेको, साँच्चै पितालाई खोजेका छौँ कि अर्कै पितालाई तपाईँले र मैले पुजिरहेका छौँ? अब पिताको इच्छा के छ त भन्ने कुरा हामी बुझ्न एकदमै जरुरत छ। पिताले सुन्नुहोस्, अब यहाँ स्पष्ट रूपमा भन्नुभएको छ, मैले यो ठेट कुरा मात्रै बताउँदैछु।
हजारौँ पुस्तासम्म। अनि परमप्रभुले आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नल्याऊ भनेको छ। व्यर्थमा नल्याऊ भनेको तिमी पाप गर्दै पनि छौ, पापमा जीवन जिउँदैछौ, संसारका रीतिथिति अनुसार जिउँदैछौ, संसारका कुरा अनुसार जिउँदैछौ, संसारको कुरा अनुसार हिँड्दैछौ भने व्यर्थमा पिता पिता भनेर व्यर्थमा परमेश्वरका वचनलाई व्यर्थमा नल्याऊ भनेको है। परमेश्वरको वचन व्यर्थमा नल्याऊ, व्यर्थमा नल्याउँदा परमप्रभुले निरपराध ठहर्याउनु हुनेछ है, ठहर्याउनु हुनेछ। शपथ दिन र पवित्र दिन मान्नुपर्छ भनी याद राख, त्यो त मानिराख्नु भएको छ, त्यो ठिकैको कुरा हो। तर अब यो कुरालाई हामी यहीँ राखौँ र परमेश्वरले अन्तिममा तपाईँलाई र मलाई के भन्नुभएको छ भने, किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोकहरू, परमेश्वरले सबै थोकहरू बनाउनु भयो र सातौँ दिनमा चाहिँ उहाँले सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो र त्यसै कारण परमप्रभुको शपथ दिनलाई आशिषमय दिनुभयो र त्यो दिन चाहिँ पवित्र दिन हो भनेर तपाईँलाई र मलाई बताइएको छ। अब परमेश्वरले तपाईँलाई र मलाई के भन्नुहुन्छ त? अब तपाईँले र मैले साँच्चैकै पिता प्राप्त गरेका छौँ त? अब ध्यानसँग सुन्नुहोस्, परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ, प्रस्थानको पुस्तकमा तपाईँलाई र मलाई बताउनु भएको छ। प्रस्थानको पुस्तक 19:13 देखि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, परमेश्वरले भन्नुभएको छ, कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। अथवा यहाँ माथिबाटै म तपाईँहरूको लागि पढिदिनेछु हैन। जब मोसा र तल आएर, यहाँ परमेश्वरको वचनले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, जब मोसा सिनै पर्वतमा जाँदै थिए, सिनै पर्वतमा जाँदै गर्दा परमेश्वरले केही कुराहरू त्यहाँ बताउनु भएको थियो र केही कुराहरू त्यहाँ भन्नुभएको थियो। अब यहाँ के कुरा भनिएको छ त भन्दाखेरि, अब ध्यानसँग सुन्नुहोस् है त, 14देखि 19:14 देखि म पढ्नेछु। मोसा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध पारे र तिनीहरूले आफआफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उड्यो र तुराही अति चर्को आवाजले सुनियो र छाउनेमा भएका सबैजना थरथर कामे। तब मोसाले मानिसहरूलाई छाउनेबाट परमप्रभुसँग भेट गर्न ल्याए र तिनीहरू चाहिँ पर्वतका फेदीमा खडा भएर परमप्रभुको आगोमा उक्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरिएको थियो र धुवाँ भट्टी झैँ निस्कियो र सारा पर्वत जोडसित काम्न लाग्यो र तुरहीको आवाज अझै चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमप्रभु मेघ गर्जनु भयो र तिनलाई जवाब दिनुभयो। अनि परमप्रभुले सिनै पर्वतबाट टाकुराबाट ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरोमा बोलाउनु भयो। मोसा माथि उक्लेर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरैजना नष्ट होलान्। परमप्रभु नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध पारुन्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। अब पितालाई प्राप्त गर्ने मानिसहरू, के आज हामीले पितालाई प्राप्त गरेका छौँ त? हामी वचन कहाँ पढ्दैछौँ? वचन कसरी पढ्दैछौँ है? संसारको कुरालाई पुज्दैछौँ, संसारको कुरालाई नि खोज्दैछौँ, संसारमा जीवन बिताइरहेका छौँ, संसारमा हिँडिरहेका छौँ, पिता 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 भनेर हामीले कसरी पितालाई प्राप्त गर्न सक्छौँ? कुन पितालाई हामीले प्राप्त गरिरहेका छौँ अहिले? हामी बुझ्नुपर्ने कुरा यहाँ छ, बुझ्नुपर्ने कुरा यहाँ छ तपाईँले र मैले। त्यही भएर पिताको इच्छा के हो त? पिताको इच्छा र पिताको योजना के हो त? म तपाईँलाई बताउनेछु। पिताको इच्छा चाहिँ के हो भन्दाखेरि म तपाईँलाई बताउनेछु। यूहन्नाको पुस्तक यूहन्ना 6 अध्यायको 29 पदले के भन्छ भने, र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊँ, तर तिनीहरूलाई अन्त्यको दिनमा म जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्न र जसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म तिनीहरूलाई अन्त्यको दिनमा जीवित पार्नेछु। है, अन्त्यको दिनमा जीवित पार्नेछु। अब पिताको इच्छा चाहिँ पुत्रलाई हेर्न हो, हैन? पिता पिता भनेर हामी पुज्दैछौँ भने पितालाई त्यत्तिकै हामीले सजिलै तरिकाले प्राप्त गर्न सकिन्न कहिल्यै पनि। त्यत्तिकै संसारको जीवन जिएर, हैन, संसारमै हामी संसारकै धुलोमा लटपट्टि लगेर हामीले कहिल्यै पनि पितालाई प्राप्त गर्न सक्दैनौँ। किनभने पिता चाहिँ बडा पवित्रता, सिद्धता खोज्नुहुन्छ पिताले, है। येशूले पापीलाई प्रेम गर्नुहुन्छ र पिताले सिद्धता, पवित्रता खोज्नुहुन्छ। यदि हामी संसारको कुरो पुज्दैछौँ र पिता पिता भन्दैछौँ भने हामीले पितालाई होइन शैतानलाई पुज्दैछौँ भन्ने कुरा हामीले जान्नुपर्छ। शैतानबाट हामी हुँदैछौँ, शैतानलाई खोज्दैछौँ, शैतानको जीवन, शैतानलाई चाहिँ हामीले पुज्दैछौँ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यही कारण तपाईँ पिता भनेर तपाईँ भ्रममा पर्दै हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई राम्रोसँग बाइबल पढ्नुहोस् र जान्नुहोस् र बुझ्नुहोस् भन्ने म चाहन्छु। हालेलुया। धन्यवाद छ। म तपाईँलाई उत्साह दिन चाहन्छु।